प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बिहान शतबीज छरी मनाइने बाला चतुर्दशी पर्व शुक्रबार बिहानदेखि मनाइँदैछ। त्रयोदशीका दिन बिहीबार बेलुकीदेखि दिवंगत पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले शुक्रबार पितृको सद्गतिको कामना गर्दै शतबीज छरेका छन्। यस अवसरमा पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। बाला चतुर्दशीको अघिल्लो रात बिहीबार दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आएर रातभर जागराम बसेका थिए। बिहीबार रातभर दीपदान गरी बसेका भक्तजनले शुक्रबार बिहानै पितृको सम्झनामा शतबीज छरी बाला चतुर्दशी पर्व मनाएका छन्।
अर्थात् बाला चतुर्दशीका दिन बिहान नुहाइधुवाई गरेर अनि फेरि चाहिँ हामीले ब्राह्मण भोजन आदि गरेर सदबिउ छरेर र त्यो सदबिउमा चाहिँ विभिन्न प्रकारका जो अन्नहरू हुन्, सद अन्नहरू, कुअन्नहरू छोडेर, जस्तो धान भयो, अनि जौ भयो, कागुनो भयो, यस्ता प्रकारका मकैहरू भए, यी सबै अन्नहरूको जो एउटा समूह छ, सप्तधान्य, शतबीज पनि भन्छ, सप्तधान्य भन्दा माथि जति सकिन्छ सतबिउहरू त्यही हामीले जुटाएर चाहिँ हामी त्यो उसमा चाहिँ छर्दछौँ। जस्तो काठमाडौँको सन्दर्भ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो श्लेष्मातक वनमा छर्दछौँ र एक दानो पनि आज सतबिउ छरेको चाहिँ हाम्रा पितृका लागि अत्यन्त कल्याणकारक हुन्छ भनेर बताइएको छ।
आफ्नो घर परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर लगायत स्थानमा शतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादीप बाली, भजन कीर्तन र लोकझाँकी प्रस्तुत गरी रात बिताउँछन्।
दिवंगत भएका पितृहरूलाई चाहिँ हामीले 3 वर्षसम्म बत्ती बालेर अनि त्यसको फेरि हामी उद्यापन पूजन आदि गरेर चाहिँ सक्दछौँ र त्यसले हाम्रो पितृहरूले जुन दिनुपर्ने आशीर्वाद हो त्यो हामीले चाहिँ प्राप्त गर्ने र पितृहरूको पनि सद्गति हुने हुनाले हामीले चाहिँ त्यो 3 वर्षसम्म चाहिँ सदबिउ छर्ने यस्तो परम्परा छ। र कतिपय ठाउँमा चाहिँ पहिलो वर्ष मात्रै छर्ने अनि दोस्रो वर्षदेखि चाहिँ फेरि त्यसको पूजन आदि गरेर हवन आदि गरेर समापन गर्ने यस्तो खालको परम्परा छ। विशेष गरेर उपत्यकामा भगवान जस्तो विशेष गरेर पशुपतिनाथको मन्दिर भयो, अनि त्यसपछि गएर देवालय, खास गरेर चाहिँ शिवालय युक्त भएका देवालयमा विशेष महत्त्व दिएर चाहिँ छरिन्छ र अरू पनि देवालयहरूमा चाहिँ यसको संरक्षण गर्ने हिसाबले र यो देवताहरूलाई अर्पण गर्ने हुनाले र यो संरक्षण गर्ने हिसाबले चाहिँ प्रत्येक देवालयमा सकिन्छ। तर विशेष गरेर हामी चाहिँ नदीको किनार अनि त्यसपछि गएर शिवालय भएको ठाउँमा छर्ने यस्तो चाहिँ परम्परा विशेष गरेर छ।
प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउन देशका विभिन्न स्थानबाट भक्तजनहरू पशुपतिमा आउँछन्। यसरी आएका श्रद्धालु भक्तजनको शुक्रबार बिहानैदेखि पशुपति क्षेत्रमा भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।